भुन्टीले आफ्नो पेटमा भएको बच्चा थाहा पाएपछि अब भुन्टीले के गर्लिन् त दर्शकबिन? के भुन्टी अब भूपेन्द्रसँग मिल्न जालिन् या त आफूले आफ्नै बच्चा साथमा राखेर जिन्दगी चलाउलिन्? के होला त दर्शकबिन? आज हामी भुन्टी सिरियलमा के भइरहेको छ र आगामी भागमा के हुन्छ भन्ने बारेमा यस भिडियोमा पुरा बताउनेछौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। अचानक भुन्टीले आफ्नो पेटमा भएको बच्चा थाहा पाइसकेपछि अब भुन्टीलाई निकै नै तनाव भइरहेको छ। भुन्टीको अवस्था अहिले कहाँ जाउँ र कसरी आफ्नो जिन्दगी चलाउँ भन्ने अवस्थामा अहिले भुन्टी परिरहेकी छिन् भने यस्तो अवस्थामा उनकै पेटमा बच्चा बसेको सङ्केत देखिएको छ। भुन्टीले भूपेन्द्रसँग बिहे गरेदेखि कहिले पनि भुन्टीले भूपेन्द्रको परिवारबाट सुख शान्ति भने कहिले पनि पाइनन्। कहिले आफ्नै श्रीमान भूपेन्द्रले एकदमै नराम्रो बोली वचन र व्यवहार गरिराखे भने कहिले आफ्नै सासू बालकुमारीले भुन्टीको पेटको बच्चालाई शुद्ध मार्न पछि परिनन्। यसरी भुन्टीलाई भूपेन्द्रको परिवारबाट निकै नै तनाव मिलिरहेको छ। त्यस्तै भूमिका र भीमले पनि भुन्टीलाई गिराउनको लागि एकदमै तुच्छ व्यवहार र नमिठो बोली वचन गरिरहेका थिए। तर पनि भुन्टीले आफ्नो श्रीमान छन्, आफ्नो श्रीमानले राम्रो गरेपछि कसले जे भने पनि मलाई कुनै प्रभाव छैन, श्रीमान र श्रीमतीको सम्बन्ध राम्रो भएपछि डराउनु पर्ने कुनै अवस्था छैन र मलाई भूपेन्द्रले धेरै माया गर्छन् भन्ने विश्वासले उनी बसिरहेकी थिइन्। तर अहिले आएर भुन्टीले आफ्नो आमा बिरामी भएर आफ्नो घर गहना बेच्दा आफ्नै श्रीमान भूपेन्द्रले भुन्टीमाथि नराम्रो बोली वचन र व्यवहार गरेको देख्दा टोकले आफ्नो दाइले भुन्टीलाई त्यहाँ अब त अति नै भो भनेर भुन्टीलाई आफ्नो साथमा लिएर आएका थिए। तर यता आएर भुन्टीलाई आफ्नो पेटमा बच्चा बसेको भन्ने के थाहा र अचानक उनले पेटमा बच्चा बसेको सङ्केत पाइसकेपछि अब के होला त दर्शकबिन भन्ने हामीहरूलाई पनि निकै नै जिज्ञासा भइरहेको छ। पक्कै पनि अब भुन्टी डराउनु पर्ने कुनै अवस्था छैन। यदि भुन्टीले गलत गरेकी छैनन् भने कुनै पनि मानिसहरूसँग गएर आफ्नो श्रीमानसँग गएर झुक्नुपर्ने अवस्था देखिँदैन। भुन्टीले आफ्नो बच्चा पाएपछि होला गाउँलेहरूले र आफ्नो श्रीमान आफ्नै परिवारले पनि नराम्रो भन्न सक्छन्, तर भुन्टीले आँट गरेर आफ्नो बच्चालाई आफैले पाल्ने पढाउने सम्म हिम्मत राख्नुपर्छ। पक्कै पनि भुन्टीले यो हिम्मत भने अवश्य गर्नेछिन्। भुन्टीलाई निकाल्ने बालकुमारी र भूमिकाको योजना पहिलेदेखि नै थियो कि भुन्टीलाई यस घरबाट निकालेर आफ्नो दाजु भूपेन्द्रको अर्को केटीसँग बिहे गर्ने भूमिका र आफ्नो आमा बालकुमारीको योजना रहिरहेको थियो। तर भूपेन्द्रले भने आफ्नो भुन्टीलाई निकै नै माया गरिरहेका थिए। अहिले आएर भुन्टीसँग भूपेन्द्रको झगडा भइसकेपछि भुन्टी र भूपेन्द्र अब मिल्ने चान्स धेरै नै कम भएको देखेर बालकुमारी र भूमिका अनि भूपेन्द्रको जेठो भाउजू पनि निकै नै खुसी भएका छन्। उनीहरूले आफ्नो खुसीको महोत्सव मनाइरहेका छन्, पार्टी मनाइरहेका छन्। यो कुरा भने भुन्टीको परिवारमा कति आफू गलत रहेछन् भन्ने कुरा भूपेन्द्रका बालाई प्रत्यक्ष थाहा भइसकेका छ कि मेरो परिवारमा सबैभन्दा ठिक भुन्टी मात्रै रहेछिन्, अरू आफ्नै परिवारमा यस्तो दुःख लाग्दो घटना छुटिएको घटना हुँदा पनि धेरै पार्टी मनाइरहेका छन् भन्ने कुरा भूपेन्द्रको बाबाले आँखै अगाडि देख्न पाए। यता टोकलेले आफ्नो दुःखलाई पनि टाढा राखेर सधैँ आफ्नो बहिनी भुन्टीलाई साथ दिँदै आइरहेका छन्। अहिले भुन्टीको अवस्थामा भुन्टीको पेटमा बच्चा बसेको टोकलेले थाहा पाए भने यदि भूपेन्द्रले स्वीकार्न सकेनन् भने पनि टोकलेले भुन्टीले पाउनुपर्ने अंश र सम्पत्ति टोकलेले दाबी गरेर भूपेन्द्रसँग अवश्य दिलाउँछन् भन्ने हामीलाई धेरै नै विश्वास लागेको छ। भुन्टीको पेटमा बच्चा बसेको कुरा भूपेन्द्रले सुनेपछि केही समय त भूपेन्द्रले स्वीकार्दैनन्, किनकि भूपेन्द्र अहिले भुन्टीसँग निकै नै रिसाइरहेका छन् भने यता टोकलेसँग पनि भूपेन्द्र निकै नै रिसाइरहेका छन्। भूपेन्द्रले पक्कै पनि टोकलेकै बच्चा हो भन्ने जस्ता नराम्रो बोली वचन पनि अवश्य लगाउने छन्। तर वास्तवमै भुन्टीले भने यस्ता कुरा सुनिसकेपछि भूपेन्द्रसँग बस्नु बेकार नै हुन्छ भन्ने सोच आउँछ र भुन्टी भुपेन्द्रसँग सधैँको लागि छुटिन कुनै बेर हुँदैन दर्शकबिन। यदि भुपेन्द्रले भुन्टीलाई साँच्चीकै माया गर्छन् भने भुन्टीको सानो गल्तीलाई स्वीकारेर आफ्नो बच्चासहित भुन्टीलाई आफ्नो घरमा लिएर आए भने साँच्चीकै भुपेन्द्र राम्रो मान्छे रहेछन् भन्ने कुरा हामीहरूलाई थाहा हुन्छ। पक्कै पनि भुपेन्द्रले यो काम सजिलै भने गर्दैनन्, केही समय भने भुपेन्द्रले अलिकति अखट नै देखाउनेछन्। भुन्टी र भुपेन्द्रले आफ्नो सम्बन्ध जोगाउनको लागि भुन्टी र भुपेन्द्र दुवै एक अर्कामा सहमति पक्कै गर्नुपर्छ र उनीहरूले आफ्नो जिन्दगी बिताउनु पर्छ भन्ने तपाईहरूलाई लाग्छ भने कमेन्ट बक्समा भुन्टी र भुपेन्द्र भनी लेखिदिनु होला भन्दै आजको भुन्टी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।